हुन्छ, यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट सादर अनुरोध, नमन, साँच्चै हरेक नेपाली युवाहरूको उज्जवल भविष्यको कामना गर्दै नेपालमा शिक्षा प्रणाली, नेपालको शिक्षा प्रणालीको बारेमा म आज यहाँहरूको माझमा एउटा छोटो र मिठो भिडियो लिएर आउनेछु। नेपालको शिक्षालाई विशेष गरी तीन प्रणालीमा विभाजित गरिएको छ। पहिलो जनरल एजुकेसन, जसलाई सामान्य शिक्षा भनिन्छ। दोस्रो टेक्निकल एजुकेसन, प्राविधिक शिक्षा भनिन्छ र तेस्रो भोकेसनल एजुकेसन, जसलाई व्यावसायिक तालिम भनिन्छ, अर्थात् यसलाई भोकेसनल ट्रेनिङ भनेर पनि बुझ्न सकिन्छ। आज म यहाँहरूलाई विशेष गरी जनरल एजुकेसन अर्थात् सामान्य शिक्षाको बारेमा केही कुरा जानकारी दिनेछु। सामान्य शिक्षा कक्षा 1 देखि विद्यावारिधिसम्म अर्थात् कक्षा 1 देखि पीएचडीसम्म विभिन्न विद्यालय र विश्वविद्यालयबाट प्राप्त गर्न सकिन्छ। यसमा पनि विभिन्न नेपालमा चाहिँ प्रणालीहरू, सिस्टमहरू छन्। विशेष गरी आधारभूत शिक्षा, जसलाई कक्षा 1 देखि 8 सम्मको रूपमा विभाजन गरिएको छ, अर्थात् कक्षा 1 देखि 8 सम्मको तहलाई चाहिँ आधारभूत तह भनिन्छ भने कक्षा 1 भन्दा अगाडिको तहलाई नेपालको कानुनले ECD भनेर व्याख्या गरेको छ, जसमा एकमा आउन क्वालिफाइड हुने बच्चाहरूलाई चाहिँ ECD भनेर हामी त्यहाँ बच्चाहरूलाई शिक्षा दिने गर्ने गर्छौँ नेपालमा। र दोस्रो छ कक्षा 9 देखि कक्षा 12 सम्म, कक्षा 9 देखि कक्षा 12 सम्म जसलाई SEE भनिन्छ, SEE भनिन्छ। SEE मा पनि यो दुई किसिमको छ। यो SEE मा पनि एउटा साधारण SEE छ 9 देखि 12 सम्म भने एउटा प्राविधिक छ। SEE 9 र 10 को प्राविधिकलाई SEE नै भनिन्छ भने प्राविधिक तहको कक्षा 11 र 12 लाई SLC भनिन्छ। यसरी नेपालको शिक्षा प्रणालीलाई विभाजन गरिएको छ र विशेष गरी कक्षा 9 देखि नै इन्जिनियरिङ, इलेक्ट्रोनिक, कृषि, कम्युनिकेसन, इन्फर्मेसन टेक्नोलोजी जस्ता विषयहरूलाई समावेश गरिएको छ र 9 र 10 मा पनि ती विषयहरू अध्यापन हुन्छन् भने क्रमशः त्यसलाई 11 12 मा पनि निरन्तरता दिइन्छ भने अर्कोतिर जनरल एजुकेसनमा कक्षा 9 देखि 12 सम्म हामी त्यहाँ 9 र 10 पढ्ने बित्तिकै 11 12 मा त्यही विषय हुन्छ र त्यसरी 9 र 10 लाई पनि, जसलाई माध्यमिक शिक्षा भनिन्छ, माध्यमिक शिक्षा पनि दुई किसिमका छन्, जनरल शिक्षा र प्राविधिक शिक्षा। त्यसै गरी हाम्रो नेपालको शिक्षा प्रणालीमा आधारभूत शिक्षा, माध्यमिक शिक्षापछि स्नातक तह छ, जसलाई अहिले 4 वर्षीय कोर्स बनाइएको छ र विशेष गरी यो 3 वर्षदेखि 5 वर्षको कोर्स हुने गर्छ। देश र त्यहाँको नियमअनुसार यो फरक हुन्छ भने नेपालमा 4 इयर्स स्नातक तह अथवा ब्याचलर लेभल यो बनाइएको छ, जहाँ चाहिँ हामी 5 वर्षे कोर्स पनि नेपालमा छ, जसलाई BALLB भनिन्छ, BALLB भनिन्छ, जुन चाहिँ 5 वर्षको छ भने LLB 3 years छ। LLB 3 years गर्न कुनै पनि विषयबाट ब्याचलर गरेको हुनुपर्छ भने +2 गरेकाले डाइरेक्ट 5 इयर्सको BALLB पनि गर्न सक्ने गर्छन् भने बाँकी अरू संकायमा चाहिँ 4 वर्षे कोर्सहरू नेपालमा राखिएका छन्, जसलाई स्नातक तह भनिन्छ, जसलाई ब्याचलर लेभल भनिन्छ। र विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले BA 12 कक्षा पास गरेकाहरूले BALLB 5 year लगाएर गर्नुभयो भने र अथवा ब्याचलर गरिसकेका भाइ बहिनीहरूले पनि 3 इयर्स LLB गर्नुभयो भने यो कानुनको सेक्टरमा धेरै रोजगारका अवसरहरू लुकेर रहेका छन्। यी पश्चात अर्को छ स्नातकोत्तर तह, जसलाई मास्टर डिग्री भनिन्छ। हेर्नुहोस् है, स्नातकोत्तर तह मास्टर डिग्री भनिन्छ। यो नेपालमा अहिले 2 इयर्सको छ अथवा यसमा चाहिँ 8वटा सेमेस्टरहरू गरिएको छ अथवा यो सेमेस्टर रूपमा यो गरिएको छ। यसलाई मास्टर डिग्रीमा चाहिँ हाम्रो मास्टर डिग्री र एमफिल दुईटालाई सँगै हामी राख्न सक्छौँ। एमफिल 1 इयरको हुन्छ भने मास्टर डिग्री 2 इयर्सभित्र सेमेस्टर प्रणालीमा त्रिभुवन विश्वविद्यालयले, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायत नेपालमा भएका विश्वविद्यालयहरूलाई विद्यालयहरूले यसलाई अगाडि बढाउने गर्छन् भने त्यसपछि यो साधारण शिक्षा अथवा सामान्य शिक्षा अर्थात् जनरल एजुकेसनको अन्तिम पोइन्ट भनेको विद्यावारिधि अर्थात् पिएचडी, यो चाहिँ 3 देखि 5 वर्षको कोर्स हुने गर्दछ। 3 देखि 5 वर्षभित्रमा विद्यार्थीहरूले विद्यावारिधि गर्ने गर्दछन्। तसर्थ नेपालभरि भएका अभिभावकहरू, विभिन्न अग्रजहरू, तपाईहरूले बुझ्नुपर्ने कुरा छ र विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्नुपर्ने कुरा छ। नेपालको शिक्षा प्रणाली 3 किसिमको छ। त्यसमध्ये आज मैले एक किसिमको बारेमा बताएको छु जसलाई जनरल एजुकेसन भनिन्छ। यो पनि 5 भागमा विभाजित गरिएको छ। आधारभूत शिक्षा, माध्यमिक शिक्षा, स्नातक शिक्षा, स्नातकोत्तर शिक्षा, विद्यावारिधि, अर्थात् basic level, secondary level, bachelor level, master level र डक्टरेट लेभल। हस्, यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यसपछिको मेरो भिडियो चाहिँ टेक्निकल एजुकेसनको बारेमा आउने नै छ। हस्, धन्यवाद।